What if I told you that I can make it easier for you to choose a university wisely and also make sure that you won't regret your decision later on? Yes, आजको भिडियोमा चाहिँ we are going to be talking about how to choose your university wisely, होइन त, in the US कन्टेक्स्टमा चाहिँ है। So I know that university choose गर्ने प्रोसेस चाहिँ it is very overwhelming with, किनकि there is like lot of options, it is very confusing and it is very hard है। एन्ड म पनि जब तपाईँहरूकै त्यस्तै सिचुएसनमा थिएँ, when I was also looking for universities, I was also struggling a lot कि लाइक कसरी चाहिँ डिसिजन बनाउने भनेर, होइन त। एन्ड जब कि अब जस्तो कि म यता युएसमा आइसकेको छु एन्ड I have seen things, होइन, I have my own experiences and knowledge that I have gained so far है। सो मलाई चाहिँ त्यो आधारमा चाहिँ लाइक I feel like कि मैले त्यो भर्जन अफ my सेल्फलाई चाहिँ मैले राम्ररी गाइड गर्न सक्छु अहिले, होइन त। You guys are also watching this video because you are also trying to choose which university is good for you, fits perfectly for you, होइन त। And in today's video we are gonna discuss exactly that thing, and yes, without any further ado, let's get into the video. Now I know that कि हामीहरूले धेरै जसो नेपाली स्टुडेन्ट्सहरूले यताको युनिभर्सिटी अफोर्ड गर्न सक्ने खालको पैसा चाहिँ हुँदै हुँदैन, लाइक लिटरली नो वे, होइन त। हामी के सोचेर आउँछौँ भन्दाखेरि अब हामी आउने हो, यतै कमाउने हो अनि आफ्नो फी आफै तिर्ने हो भनेर सोचेको हुन्छौँ, होइन त। बट त्यो इनिसियल रिस्क त हामीले लिन आँटेको हुन्छ नि त, किनकि इनिसियल फेजमा त you are not gonna be paying on your own and you won't be able to pay on your own, होइन त। तपाईँको फ्यामिलीले नै त्यो इनिसियलको फाइनेन्सियल रिस्क त लिनु पऱ्यो। सो त्यसको लागि चाहिँ युनि फी जान्नु र तपाईँ जुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ त्यो एरियाको लिभिङ एक्सपेन्सेस, जस्तै कि तपाईँले खाएको, बसेको, लाइक सपिङहरू गरेको, लाइक ग्रोसरीको, एभ्रिथिङको तपाईँले you need to know living एक्सपेन्सेसहरू, होइन त। सो त्यो चाहिँ कसरी थाहा हुने भन्दाखेरि चाहिँ तपाईँहरूको I-20मा क्लियरली लेखेको हुन्छ अथवा तपाईँहरूले युनि अप्लाई गरेकै छैन, होइन त, तर त्यो युनिभर्सिटीको वेबसाइटमा चाहिँ क्लियरली त्यहाँ लेखिएको हुन्छ, होइन त। बट बेसिकली यदि तपाईँको I-20 already छ भन्दाखेरि चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि त्यहाँमा चाहिँ COA भनेर लेखिएको हुन्छ, होइन त। Now I-20मा लेखेको चाहिँ दुईवटा सेमेस्टर्सको हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि it is like पर इयरको, होइन त। And I feel like they have done like first semester and second सेमेस्टरको हिसाबले क्या, होइन। सो त्यो दुईवटा हाफ डिभाइड गरिन्छ र एउटा सेमेस्टर चाहिँ 4 महिनाको हुन्छ। सो तपाईँको 4 महिनाको खर्च चाहिँ कति हुन्छ भनेर चाहिँ त्यहाँबाट थाहा पाइन्छ क्या। अनि तपाईँको फ्यामिलीले पनि रेडी पनि त्यही फर्स्ट सेमेस्टरको लागि हुने क्या, and also for safety wise, like second, what if you don't get a job and तपाईँले सकेन भन्ने हिसाबले, होइन त। Or just in general, in overall यदि तपाईँको फ्यामिलीले अफोर्ड पनि गर्न सक्छ भने पनि you need to know कि तपाईँको युनि फी चाहिँ कति हो भनेर, होइन त। किनकि at the end of the day money matters, होइन त। तपाईँको अब पैसाले अफोर्ड गर्न सकेन भने like how are you gonna come here, होइन, like and that's how you're gonna choose university होइन त, फर your self. And यदि तपाईँहरूलाई कन्फ्युजन छ भन्दाखेरि लाइक यसको युनि फी कति हो, त्यो के हो भन्दाखेरि तपाईँले सिम्पली इमेल गर्न सक्नुहुन्छ। नाउ हामी नेपालीहरू चाहिँ लाइक अब I mean like जब हामी नेपालमा हुन्छौँ we don't do email a lot, होइन। हामी जस्ट मेनली के गर्छ, अब हामी फिजिकली भेट्छौँ। अब युएस हो, यहाँमा त फिजिकली भेट्ने कुरा भएन, होइन त। So what you can do is email. And email गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब कन्फ्युज भएर के गर्ने भन्दाखेरि तपाईँले अलिकति प्रम्प्ट च्याट जिपिटीलाई दिन सक्नुहुन्छ, जेमिनाईलाई दिन सक्नुहुन्छ, जुन पनि एआई टुल तपाईँले युज गर्छ तपाईँहरूले उनीहरूलाई दिने। अनि मलाई चाहिँ लाइक यो युनिको मलाई ट्युसन फी थाहा हुनु मन छ, मलाई लिभिङ एक्सपेन्सेसहरू थाहा हुनु मन छ, म चाहिँ यो मान्छेलाई मेल गर्न आँटेको, can you write a proper formal email for me भनेर तपाईँले च्याट जिपिटीलाई प्रम्प्ट दिएर त्यो गरेर पनि सेन्ड गर्न सक्नुहुन्छ। And trust me that they are not gonna be pissed at you about this, होइन त। उनीहरूले झन् अप्रिसिएट गर्छ कि you are putting in effort and you trying to like learn and stuff like that. So यो च्याट जिपिटीको हेल्प लिँदा चाहिँ केही पनि हुँदैन यस्तो गर्दा चाहिँ। So like highly highly encourage you to do it, होइन। केही पनि इस्यु आयो भने इमेल गरिदिइहाल्ने क्या। अनि वेबसाइटमा त्यो इमेल चाहिँ कहाँ हुन्छ नि, वेबसाइटमा इन्टरनेसनल प्रोग्राम भनेर सर्च गर्नु अनि इन्टरनेसनल प्रोग्रामकै इमेलमा चाहिँ सेन्ड गर्दा चाहिँ एकदम लाइक बेटर हुन्छ, किनकि they are more like हुन्छ नि रेस्पोन्सिभ टुवर्ड्स इन्टरनेसनल स्टुडेन्ट्स, होइन त, इन्टरनेसनल प्रोग्रामै भएपछि। सो या त्यो चाहिँ गर्नु, मेन चाहिँ तपाईँ आफ्नो युनिफी र लिभिङ एक्सपेन्सेस चाहिँ थाहा हुनु while choosing like university. So let's say कि तपाईँ एकदमै राम्रो स्टुडेन्ट हुनुहुन्छ अरे, तपाईँको जिपिए पनि एकदमै राम्रो छ, तपाईँको IELTS band like English proficiency टेस्टमा नि खतरा ब्यान्ड आएको छ अरे, अनि तपाईँले स्ट्यान्डर्डाइज टेस्टहरू पनि दिनुभएको छ, तपाईँको कुनै एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू पनि छ अरे, होइन त।
Then you've got a very high chance of getting a scholarship. Now, अब सबै युनिभर्सिटीहरूले त त्यस्तो ग्रेड्सहरू भयो भने बित्तिकैमा स्कलरसिप दिने भन्ने हुँदैन, but however, there are those universities which will reward you for your grades, होइन त? सो तपाईँले चाहिँ के गर्ने भन्दाखेरि put your heart and soul into finding those universities जुनले चाहिँ तपाईँको ग्रेड्सलाई एप्रिसिएट गर्छ, होइन त? जस्तै कि तपाईँले कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ भने पहिलो कुरा तपाईँले युसेफ नेपाललाई रिच आउट गर्न सक्नुहुन्छ अनि उनीहरूबाट try to find out those universities, किनकि definitely there must have been students, Nepali students only themselves, होइन त, जसले चाहिँ राम्रो ग्रेड्स भएर, उनीहरूको राम्रो जिपिए भएर उनीहरूले स्कलरसिप पाएको त हुनै पर्छ। There is ain't no way कि कसले नि स्कलरसिप पाएको छैन अहिलेसम्म। So try to learn from them and copy their path, होइन त? सो युसेफ नेपालमा चाहिँ try to reach out to them and like try to get help. And त्यहाँमा त लिटरली डिफ्रेन्ट युनिभर्सिटिजको प्रोफेसर्सहरू पनि आएर सेमिनार्सहरू दिइरहन्छ। So definitely reach out to them. And the next thing that के गर्नु सकिन्छ भन्दाखेरि टेलिग्राम ग्रुप्सहरूमा, फेसबुक ग्रुप्सहरूमा, जस्तै कि जुन पनि ग्रुपहरू हुन्छ त्यहाँमा try to reach out to those people, होइन त? You can also try to like हुन्छ नि create your own post and say like म चाहिँ अहिले युनिभर्सिटी खोजिरहेको छु, मेरो ग्रेड एकदमै राम्रो छ, I just want to know the universities that will give me the scholarship, होइन त? And like anything at all, होइन, 30%, 40%, 50% त्यो थाहा पाउने क्या। एन्ड ट्रस्ट मी, लाइक यो गरेर चाहिँ तपाईँको यदि स्कलरसिप पढाइको मात्र खर्च छैन भन्दाखेरि तपाईँको एकदमै स्ट्रेस एकदमै it's gonna be very very low है त है। So scholarship matters a lot. And the next thing that also matters a lot is job, होइन त? अन क्याम्पस जब है, किनकि हामीहरूले इन्टरनेसनल स्टुडेन्ट्सहरूले युएसमा 20 आवर्स मात्र अन क्याम्पस काम गर्न मिल्छ र छुट्टीको बेलामा लाइक भेकेसन्सहरूको बेलामा चाहिँ 30 आवर्स है। एन्ड माइन्ड you कि जब तपाईँको फाइनेन्सियल राम्रो छैन भन्दाखेरि तपाईँको जब एकदमै हाई हाई रिक्वायर हुन्छै हुन्छ। जब नभएर कतिजनाहरू तनाव हुन्छ and it's really expensive over here, होइन? नेपालको पैसाले कतिसम्म चाहिँ धाम्ने? So try to find out कि it's like अलिकति गाह्रो नै क्या टु फाइन्ड आउट कि यताको job, on campus job scenario कस्तो छ नेपालमा बसेर, but try to reach out to students जुन चाहिँ अलरेडी यता छ, not the consultancies, not them, because कि त्यो म जमिन आसमानको फरक हुन्छ क्या, जसले चाहिँ यता आफै भोगेको छ र जो चाहिँ त्यहाँ छ एन्ड जस्ट यतिकै भनिरहेछ, it's gonna be like very different, होइन त? So trust me on this and try to look for those people जो चाहिँ अलरेडी यता छ। जस्तै अब तपाईँ डकोटामा जान चाहनुहुन्छ भने डकोटाको मान्छेहरूबाट बुझ्न खोज्नु कि अन क्याम्पसको कस्तो छ सिनेरियो। कुनै कुनै युनिभर्सिटीमा त मैले सुनेको छु कि त्यहाँमा एडमिट हुने बित्तिकै they will give you on campus job for sure भन्ने हुन्छ। त्यो भनेपछि झन् राम्रो, ल त्यही युनिभर्सिटी राम्रो, that's good, होइन त? But also try to look for like job opportunities कस्तो छ भनेर, किनकि job is also very important, होइन त? It's undeniable है। सो या, एन्ड मास्टर स्टुडेन्टहरूलाई चाहिँ एकदमै लाइक खतरै हो क्या। मैले चाहिँ मास्टर स्टुडेन्ट्सहरूको बारेमा धेरै भन्दिनँ, होइन त? बट मास्टर स्टुडेन्ट्सहरूलाई चाहिँ एकदमै like I feel like there is like advantage to them, किनकि उनीहरू चाहिँ यता आएर जिए गर्न मिल्छ क्या, ग्रेजुएट असिस्टेन्ट, होइन त? एन्ड उनीहरूको नि time limit like 20 hours per week नै हो हुन त, होइन? बट उनीहरूले स्यालेरी सँगसँगै पनि उनीहरूको ट्युसनमा स्कलरसिप पनि पाइन्छ, होइन त? अब त्यो युनिभर्सिटी हेरी हेरी हुन्छ, कसैलाई अलिक बढी नै घटाइदिन्छ, कसैको अलिकति मात्र 30% मात्र हुने स्कलरसिप हुन्छ, but at least they are getting some amount of like discount in this like tuition fee, and also they are getting paid for being a GA, graduate assistant, होइन त? त्यो भनेको लाइक प्रोफेसरको असिस्टेन्ट भइदिने क्या, उनीहरूको लाइक टेस्टहरू लिनमा हेल्प गर्ने, त्यस्तै त्यस्तै त्योलाई। एन्ड मास्टर स्टुडेन्टहरूलाई चाहिँ like they do have chance, होइन त, of getting that position. So definitely नेपालदेखि नै तपाईँ आफ्नो रिसर्च गरिदिनु, नेपालदेखि नै तपाईँ इमेल गर्न स्टार्ट गरिदिनु and you will have chance for that, होइन त? सो तपाईँ यदि राम्रो स्टुडेन्ट हुनुहुन्छ भन्दाखेरि स्कलरसिप एकदमै बुझ्न खोज्नु, एन्ड अल्सो तपाईँ आउँदै हुनुहुन्छ भन्दाखेरि try to find out the job opportunity of that place. Now let's talk about what if तपाईँको जिपिए नि राम्रो छैन, तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी आइएल्सहरूमा पनि ब्यान्ड राम्रो छैन, तपाईँले स्याट पनि दिनुभएको छैन भन्दाखेरि नि let me tell you something very honest, you still got hope. तपाईँको होप चाहिँ स्टिल छ। तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले हाई एक्सेप्टेन्स रेट भएको अनि लेस कम्पिटेटिभ युनिभर्सिटिजहरूमा अप्लाई गर्न सक्नुहुन्छ, जुन चाहिँ स्पेसली लाइक गाउँठाउँ जस्तोहरूमा भइरहेको हुन्छ, होइन त? गाउँठाउँको युनिभर्सिटिजहरू त्यस्तो हुन्छ युजली, होइन? But perfect example is Arkansas State University, होइन त? त्यो भनेपछि very less competitive and एक्सेप्टेन्स रेट पनि राम्रै भएको है। तपाईँहरूले चाहिँ यस्तो गरेपछि चाहिँ मलाई किन लाग्छ कि it's like even good for your profile होइन, किनकि पहिला कुरा त एक्सपेन्स तपाईँले धाम्न सक्ने खालको हुन्छ होइन त। गाउँ जस्तो ठाउँमा भएर थोरै एक्सपेन्स हुन्छ, प्लस गाउँ जस्तो ठाउँमा भयो भने तपाईँको पढाइ डिस्ट्र्याक्ट पनि हुँदैन, तपाईँको पढाइमा फोकस हुन्छ भने एउटा इन्टरभ्यूमा इम्प्रेसन पनि त्यही आउँछ अफिसरलाई होइन, जसले इन्टरभ्यूलाई लिएर हुन्छ। So like overall it's like a very good profile, I feel like that. But just भन्न चाहिँ के खोजेको भन्दाखेरि यदि तपाईँको पनि त्यस्तो जिपिएहरू राम्रो नभए पनि तर नि स्टिल तपाईँ युएस आउन चाहनुहुन्छ भने तपाईँले यस्तो यस्तो युनिभर्सिटिजमा नि अप्लाई गर्न सक्नुहुन्छ होइन त। सो तपाईँले ट्राई टु फाइन्ड आउट कि लाइक गुगल सर्च गरेर high acceptance less competitive universities त अनि आइहाल्छ होइन त। अनि त्यसपछि अल्सो तपाईँको जिपिए एक्ज्याक्ट के छ त्यही अनुसारको युनिभर्सिटी हेर्दै पनि you can like choose your path, like choose your university that perfectly fits you, even though तपाईँको जिपिए राम्रो नभए नि। विदेश आउनु भनेको एउटा सानो स्टेप होइन क्या, it is a very huge huge step होइन त। जस्तो कि अब त नेपालमा बस्दाखेरि चाहिँ लाग्ला कि के नै हो र टाइपको होइन, but it is very huge. तपाईँ लिटरली एउटा छुट्टै देशमा आउँदै हुनुहुन्छ with different culture, different mindset, everything is like upside down over here होइन त। मान्छेको लाइक एभ्रिथिङ, बोलीदेखि लिएर उनीहरूको ल्याङ्ग्वेज, खाने वातावरण सबै फरक हुन्छ। सो तपाईँ एउटा एकदमै डिफ्रेन्ट ठाउँमा आइरहनु भएको छ and it's a very huge step होइन त। सो that's why यदि तपाईँ युएस आउँदै सोच्दै हुनुहुन्छ भन्दाखेरि अल्सो ट्राई टु लुक कि तपाईँको रिलेटिभ्सहरू कुन ठाउँमा हुनुहुन्छ अथवा तपाईँको साथीहरू कुन ठाउँमा गएका छन् होइन त। किनकि लाइक हुन्छ नि आफ्नो मान्छे छ भन्दाखेरि होइन it's gonna be very very like के भने हेल्पफुल क्या। किनकि सुरुमै आएर एक्लैले सबै गर्न खोज्दाखेरि, एक्लैले बुझ्न खोज्दाखेरि it is very very overwhelming होइन है। किनकि मलाई पनि यदि सपोज मेरो सुरुमा लाइक सुषमा दिदी थिएन भने, मेरो सेभेन दिदी लाइक हुन्छ नि हाम्रो दिदीहरू थिएन भने जसले चाहिँ मलाई हेल्प गरेको थियो सुरु डे वानमै उनीहरूले खाना बनाएर दिएको थियो। I didn't even know how to use that induction, त्यो ग्यास नि कसरी चलाउने पनि मलाई केही आइडिया थिएन होइन। यता कहाँ गएर किन्ने हो, गाडी कहाँबाट पाइन्छ त्यहाँसम्म कम्युट गर्नलाई, I had zero knowledge होइन त। अनि सो त्यो सुरुमा गाइड गर्ने मान्छे भयो भन्दाखेरि पछि त आफै गर्न सकिन्छ होइन, बट त्यस्तो सुरुमा छ भन्दाखेरि it is very very helpful. And यता जस्तो कि धेरै जसो स्टुडेन्टले चाहिँ के नै लाइक मलाई चाहिँ लाग्छ कि के प्रब्लम हुन्छ भन्दाखेरि उनीहरूको लागि कोही छैन जस्तो फिल हुन्छ क्या। We feel very lonely and we feel like अब जस्तो कि हाम्रो कोही छैन, कसले मतलब गर्छ र टाइपको क्या। कि तपाईँले मेरो रिलेटिभ्स चाहिँ यहाँ छ, मेरो साथीहरू यहाँ छ, यिनीहरूले मलाई हेल्प गर्न सक्छ भने चाहिँ त्यहीँनिरको युनिभर्सिटिज हेर्दा नि it is a very smart move होइन त। But what is a dumb move? A dumb move is to say that point in the interview. Don't say like कि मेरो रिलेटिभ्स हुनुहुन्छ त्यहाँ, मेरो साथी छ, त्यसैले मैले यो युनिभर्सिटी चुज गरेको। इन्टरभ्यूमा चाहिँ भन्दै भन्ने होइन। And I've also seen like some people say कि मैले गर्दाखेरि लाइक अब जस्तै कि मेरो भिडियो हेरेर तपाईँहरूले यो युनिभर्सिटी चुज गर्नु भएको भन्नुभएछ and they got rejected. So don't say that also होइन। Just point out those things like तपाईँको मेजर रिलेटेड यस्तो यस्तो भनेर, बट don't say like कि योमा चाहिँ मेरो साथी छ, मेरो रिलेटिभ छ भनेर चाहिँ त्यो चाहिँ नभन्नु। But like I said, it is very important कि तपाईँको आफ्नै मान्छे चाहिँ हुनु पर्यो होइन त यो यतातिर, so that they can help you and guide you होइन त। अरू यदि तपाईँको कोही रिलेटिभ नि छैन, कोही साथी पनि छैन भन्दाखेरि तपाईँले अगाडिदेखि नै लाइक अब सपोज तपाईँले एउटा युनिभर्सिटी फिक्स गरिसकेछ भन्दाखेरि चाहिँ त्यहाँनिरको नेपाली कम्युनिटीहरूसँग कनेक्ट हुन खोज्नु क्या। नेपालीहरू they are almost everywhere होइन, युएसको ठाउँ ठाउँहरूमा। So try to connect with them as well होइन त। लाइक फेसबुक ग्रुपहरूमा हुन्छ, जस्तो कि अब हाम्रो आर्केन्सा भयो भने लाइक नेप्लिज इन आर्केन्सा भनेर सर्च गर्न सक्नुहुन्छ, नेप्लिज इन जोन्सबोरो भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले हुन्छ नि ग्रुपमा जोइन गरेर मान्छेहरूसँग ग्रुप च्याटमा बोलेर कनेक्ट गर्न सक्नुहुन्छ। बट मेनली चाहिँ लाइक एउटा कोही हुनु चाहिँ पर्छ यता अलरेडी थाहा भएकोहरू टाइपको, कि त तपाईँकै ब्याचकै ग्रुपकै अलि धेरैसँग मिलेर आउँदा चाहिँ राम्रो हुन्छ। नाउ तपाईँले यो सबै फ्याक्टर्सहरू माइन्डमा राख्नुभयो अरे होइन, you're still feeling like हुन्छ नि I might make mistake होइन, I might like end up regretting going to this university होइन, what if I regret कि म यो युनिभर्सिटीमा गएर मैले पछ्ताएँ भने चाहिँ म के गर्ने त अब त्यतिखेर होइन, am I gonna be stuck with that university till I graduate?
त्यस्तो भन्ने हुँदै हुँदैन। You always have this one option, remember guys, होइन त? And it is completely legal, it is completely fine. तपाईँको रेकर्डलाई केही नै हार्म गर्दैन, and that is to transfer. तपाईँले जब मन लाग्यो, लाइक not जब मन लाग्यो, not even in the middle of the semester, but like तपाईँले लाइक यदि if you feel like यो युनिभर्सिटीभन्दा त्यो बेटर होला अनि म त्यहाँ जान चाहन्छु, अर्को स्टेट जान चाहन्छु, अर्को ठाउँ जान चाहन्छु भने नि you can always transfer, होइन त? तपाईँले आफ्नो युनिभर्सिटी चेन्ज गर्न सक्नुहुन्छ। र सपोज अब तपाईँको माइन्डमा आउला कि ल अब मैले यति पढिसकेको छु, अब यो यति पढेको के मैले रिस्टार्ट गर्नुपर्छ जस्तो लाग्ला। एन्ड त्यो कुरामा चाहिँ अलिकति चाहिँ there might be some disadvantage, किनकि कुनै कुनै कोर्सहरू चाहिँ तपाईँले लाइक त्यसको क्रेडिट चाहिँ ट्रान्सफर गर्न मिल्दैन। अल इन सिम्पल ल्याङ्ग्वेज चाहिँ तपाईँको त्यो कोर्स काउन्ट गर्न नसक्ला होइन, कुनै मल्टिपल कोर्सेस नै गर्न नसक्ला होइन। सो त्यो चाहिँ हेरी हेरी हुन्छ होइन, बट मेनली चाहिँ like a lot of them चाहिँ ट्रान्सफरै भइरहन्छ। सो त्यो युनि हेरी हेरी हुन्छ। So alright, that is it for today. Thank you so much for watching my video होइन त? एन्ड यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने definitely hit the like button and also subscribe my channel for more videos like this होइन। एन्ड अल्सो म अहिले चाहिँ लाइक हरेक हप्ता एउटा भिडियो अपलोड गर्ने भनेर प्लान गरेको छु। सो यदि तपाईँलाई कुनै पनि टपिक छ जुनमा चाहिँ मैले भिडियो बनाउँ जस्तो लाग्छ भन्दाखेरि definitely comment it down below होइन त? And also if you ever ever feel like draining or sad and overwhelmed because of this US journey होइन त, just remember, like just breathe होइन, नो that कि तपाईँलाई गाइडेन्स छ, हेल्प भनेको या इन्टरनेटभरि छ होइन त? You can reach out to anyone होइन त? अनि तपाईँले त्यो ग्रुप्सहरूबाट नि हेल्प लिन सक्नुहुन्छ। So just know that there are people होइन त, and you can also reach out to me. Thank you so much for watching my video and all the best.